आज हामी कुरा गर्दैछौं जेन्जी आन्दोलनका कारण घर ध्वस्त भएर घरविहीन भएका नेताहरूको बारेमा। महेश बस्नेत, नेकपा एमालेका नेता महेश बस्नेतको घरमा जेन्जी प्रदर्शनकारीहरूले आगो लगाएपछि घरका सबै सामग्री जलेर नष्ट भएका छन् र उनी घरबारविहीन भएका छन्। रमेश लेखक, पूर्व गृहमन्त्री तथा एमाले नेता रमेश लेखकको घरमा पनि तोडफोड र आगजनी भएको थियो। कोमल ओली, नेकपा एमालेकी नेत्री तथा लोकगायिका कोमल ओलीको घर पनि जेन्जी आन्दोलनले ध्वस्त बनाएको छ। घर नष्ट भएपछि उनले मेरो आँसु, पसिना, सपना खरानी भयो भन्दै भावुक अभिव्यक्ति दिएकी थिइन्। उपेन्द्र महतो, गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष तथा व्यवसायी उपेन्द्र महतोको आलिशान घर पनि जलाइएको थियो। हिदम लामा, भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाको घरमा पनि आगजनी भएको थियो। गगन थापा, नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य गगन थापाको घर पनि जलाइएको छ। घर ध्वस्त भएपछि उनी कोठा खोजिरहेको खबर छ। झलनाथ खनाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालको घरमा पनि जेन्जी प्रदर्शनकारीहरूले आगजनी गरी खरानी बनाएका थिए। छवि रिजाल, जेन्जीहरूलाई गोली हान्न लगाएको आरोपमा छवि रिजालको घर जलाउनुका साथै उनीमाथि कुटपिट पनि भएको थियो। शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नीलाई कुटपिट गरी उनको घर तथा होटल जलाएर खरानी पारिएको थियो। केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै उनका सबै घरहरू ध्वस्त पारिएको र हाल उनी घर भाडाको खोजीमा रहेको बताइएको छ। पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्ड, उनकी छोरी रेणु दाहाल र नातिनी गंगा दाहालको घर पनि नष्ट भएपछि उनीहरू घरविहीन भएका छन्। पत्रकार सन्तोष देउजाको घरमा पनि आगजनी भएपछि उनी रोइकराई गर्दै डेरामा सरेको खबर छ। अन्य।